हेलो, नमस्ते। म आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो हजुरहरूको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। यो भर्खरै खरिदार चौथो तहको पाठ्यक्रम सिलेबस चेन्ज भएको छ। यो नयाँ सिलेबस मैले हजुरहरूको सामु राखिदिएको छु। सिलेबस वाइज यसलाई प्रिन्ट आउट गराएर पढ्नुहुन्छ भने हजुरहरूलाई धेरै हेल्पफुल हुन्छ मलाई लागिरहेछ यस्तो। यो सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोग लिन सबै सङ्गठित संस्था अप्राविधिक चौथो तह वा सहायक द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरह प्राविधिक पूर्व योग्यता परीक्षाको पाठ्यक्रम छ। यो पाठ्यक्रममा सामान्य ज्ञान, गणित र सेवा सम्बन्धी जम्मा सहित पूर्णाङ्कको हुन्छ। 50वटा क्वेसन, एउटा क्वेसनको दुईवटा मार्क हुन्छ अनि यसको उत्तीर्ण 45मा हुन्छ अनि समय पनि 45 मिनटको हुन्छ। बहुवैकल्पिक क्वेसन हुन्छ के त्यो गोलो घेरा लगाउने। यो द्रष्टव्यमा सबै थोक दिएकै छ, कुन क्वेसनमा कति मार्क काटिन्छ, कस्तो खाले क्वेसन हुन्छ, कुन भाषामा हुन्छ, सबै यहाँ दिएकै छ। पेपर मैले राख्दैछु, हजुरहरूले पढेर बुझेर अनि राम्ररी सिलेबस पहिला बुझ्नुहोला। अब कुन च्याप्टरबाट कति मार्कले सोधिन्छ बहुवैकल्पिकमा फर्स्ट पेपरमा, त्यो यहाँ मैले राखिदिएको छु। भूगोल, वातावरण र जनसङ्ख्याबाट 10 अङ्कमा सोधिन्छ, इतिहास र संस्कृतिबाट 10 अङ्कमा, आर्थिक पक्ष र विकासबाट 10 अङ्कमा, शासन पद्धति र संविधान 10 अङ्क, आन्तरिक सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10 मार्क, विज्ञान, प्रविधि, जनसङ्ख्या र सामाजिक गतिविधिबाट 10 मार्कमा, कार्यालय तथा सार्वजनिक व्यवस्थाबाट 10 मार्क अनि व्यवहारिक गणित 10 मार्क, सार्वजनिक संस्था सम्बन्धी शाखा यो 20 मार्कमा। यो छ सेकेन्ड पेपरको। अनि सबै थोकको बिस्तारै हेर्नुहोला, पहिला सिलेबस बुझ्नुहोला अनि राम्रो लाग्यो भने यो सिलेबसलाई प्रिन्ट आउट गराएर सकेसम्म राख्नुहोला अनि सिलेबस वाइज पढ्दा हेल्पफुल हुन्छ। यति भन्दै म यो भिडियोलाई इन्ड गर्दैछु। ल, thank you. अब यतिसम्म वाच गरिदिनको लागि भिडियोमा thank you, thank you, thank you so much.